राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सुकुम्बासी, अव्यवस्थित बसोबासी र सुवासीका समस्या समाधानका लागि नयाँ ऐन ल्याउने प्रधानमन्त्रीको उद्घोष। 1.5 वर्षभित्र सारा देश उज्यालो बनाउने जिकिर। राष्ट्रिय सङ्कटपूर्ण अवस्थामा उभिएको काङ्ग्रेस सभापति देउवाको भनाई, पार्टीले नेतृत्वदायी भूमिकामा बसेर काम गर्न जरुरी रहेको उल्लेख। मुलुकको विकासका लागि एमालेको विकल्प नभएको महासचिव पोखरेलको दावी। सरकारले असंवैधानिक आर्थिक चलखेल गरेकाले बैंकले ब्याजदर बढाउनु परेको आरोप। प्रदेशलाई अधिकार सम्पन्न बनाउने गरी कानुन नल्याए सिंहदरबार घेर्ने काङ्ग्रेस महामन्त्री शर्माको चेतावनी। प्रदेश र स्थानीय तह सङ्घीय सरकारसँग रुष्ट। सुरक्षा परिषदद्वारा गाजालाई सहायता बढाउने प्रस्ताव पारित। युद्ध जारी रहे भोकमरीको खतरा रहेको संयुक्त राष्ट्रसङ्घको चेतावनी। र नेपाल सुपर लिग फुटबलमा बुटवल लुम्बिनीको जित, वीरगञ्ज युनाइटेड 1-0 गोल अन्तरले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुकुम्बासी, अव्यवस्थित बसोबासी र सोबासीका समस्या समाधानका लागि चाँडै नयाँ ऐन जारी गर्ने बताउनु भएको छ। शनिबार जनतासँग माओवादी विशेष रूपान्तरण अन्तर्गत काठमाडौँको बुढा नीलकण्ठमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नयाँ ऐन जारी गर्नका लागि सरकारमा पनि छलफल भइसकेको भन्दै ऐन आएसँगै लाल पूर्जा वितरणको एउटा नयाँ अभियान सुरु हुने उद्घोष गर्नुभयो।
म पहिलो कुरा त के भन्छु भने भूमि सम्बन्धी समस्या र सुकुम्बासीको समस्या अनि अव्यवस्थित बसोबासीको समस्या र सोबासीको समस्या, काठमाडौँ, ललितपुर र भक्तपुरमा सोबासीको समस्या पनि एउटा ठुलै समस्याको रूपमा रहेको छ। यसको हल गर्नको निम्ति मैले नयाँ ऐन तुरुन्तै ल्याउँदैछु र लाल पूर्जा वितरणको एउटा नयाँ अभियान सुरु हुँदैछ। म तपाईहरुलाई यो विश्वास दिलाउन चाहन्छु। मैले यो समस्याको समाधान गर्न एक वर्षदेखि बल गर्दा ऐनमा भएका केही त्रुटिका कारणले, केही समस्याको कारणले त्यो भूमि ऐनमा र त्यो वन ऐनमा पनि, यहाँ त वन ऐनले गर्दा धेरै समस्या भयो भन्ने काठमाडौँ, ललितपुर, भक्तपुरमा त्यति देखिँदैन, तर बाँकी जिल्लाहरूमा वनको ऐन र भूमिको ऐन आपसमा बाझिएको छ।
त्यस्तै प्रधानमन्त्री दाहालले 1.5 वर्षभित्र सारा देश उज्यालो बनाउने लक्ष्यका साथ काम गरिरहेको र लोड सेडिङको अन्त्य गरी आफूले नै नेपाललाई उज्यालो नेपालको नयाँ युगमा प्रवेश गराएको दावी गर्नुभयो।
दोस्रो प्रधानमन्त्रीत्व कालमा लोड सेडिङ अन्त्य, मैले जनार्दनलाई ऊर्जा मन्त्री बनाएपछि, कुलमानलाई एमडी बनाएपछि र हामी सबै मिलेर यो स्थितिको अन्त्य गर्नुपर्छ भनेपछि लोड सेडिङ अन्त्य गरिएको हो। उज्यालो नेपालको एउटा नयाँ युगमा प्रवेश गरिएको हो। तर हामीले यति ठुलो चिज पनि राम्रोसँग बिक्री गर्न सकेनौँ। अरूले नगरेको काम पनि गरे जस्तो गरी प्रचार गर्छन्, हामीले गरेको पनि राम्रोसँग भन्न सकिएन। अहिले तेस्रो पटक म प्रधानमन्त्री हुँदै गर्दा अब सिँगै देशमा एउटा पनि घर विद्युत नपुगेको रहने छैन। 1.5 वर्षभित्र पुरै देश उज्यालो हुनेछ। यो लक्ष्यसहित हामी अगाडि बढेका छौँ।
प्रधानमन्त्री दाहालले देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारका लागि इमान्दारीपूर्वक लड्ने पार्टी माओवादी भएको बताउनुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय सङ्कटपूर्ण अवस्थामा उभिएको बताउनु भएको छ। शनिबार पार्टीको बागमती प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय एउटा घेरामा र दोधारमा उभिएको दावी गर्नुभयो। उहाँले अहिले कांग्रेसले नेतृत्वदायी भूमिकामा बसेर काम गर्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो। गणतान्त्रिक व्यवस्था महत्त्वपूर्ण भएको दावी गर्दै सभापति देउवाले यो व्यवस्था समावेशितामा आधारित व्यवस्था भएको बताउनुभयो।
हामीले नेपाललाई जो अहिले समावेशी समानुपातिक व्यवस्था, गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था हामीले नेपालमा स्थापित गरेका छौँ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो यद्यपि यो चाहिने समानुपातिक समावेशी कारणले सम्पूर्ण नेपालीहरू, आदिवासी, जनजाति, दलित, अपाङ्ग सबैको प्रतिनिधित्व हुने व्यवस्था हामीले स्थापित गरेका छौँ। यो चाहिने वास्तव भन्ने हो भने सबैको समावेशितामा आधारित व्यवस्था हो।
सभापति देउवाले अझै सुदृढ गर्दै तल्लो स्तरबाटै पार्टीलाई पूर्ण रूपमा प्रतिबद्ध गराई बलियो बनाउन लाग्नुपर्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले फागुनसम्ममा प्रदेशलाई अधिकार सम्पन्न नबनाए सिंहदरबार घेर्ने चेतावनी दिनुभएको छ। शनिबार बागमती प्रदेशको प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेस महासमिति बैठकसम्म अधिकार सम्पन्न बनाउने गरी कानुन आए र आएन भने निर्णय गरेर पार्टीले सिंहदरबार घेर्ने चेतावनी दिनुभयो। महामन्त्री शर्माले प्रदेश र स्थानीय सरकारले आफ्नो अधिकार मागेकाले अधिकार दिन कन्जुसाई नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह पनि गर्नुभयो।
समर्थन जनाउँदै भन्न चाहन्छु, उहाँले मधेस प्रदेशमा बोल्दा पनि भन्नुभयो, यदि हामीलाई अधिकार चाँडो दिने गरी कानुन, निजामती सम्बन्धी कानुन, लोकसेवा सम्बन्धी कानुन, अन्य आर्थिक सम्बन्धी कानुन, प्रहरी सम्बन्धी कानुन, यी सबै निर्माण गरेर अधिकार सम्पन्न हामीलाई बनाइन्न भने हामी सिंहदरबार घेर्न आउँछौँ भन्नुभएको छ। आज प्रधानमन्त्रीजीलाई म यहीँबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको हैसियतले भन्दै गर्दा भन्छु, काङ्ग्रेसको महासमितिको बैठक हुँदै गर्दासम्म त्यो अधिकार सम्पन्न बनाउने गरी कानुन आएन भने महासमितिको बैठकबाट निर्णय गरेर हामी खुद सिंहदरबार घेर्नका लागि प्रदेशका साथीहरूसहित उपस्थित हुनेछौँ। किनभने फेरि दोहोऱ्याएर भन्दै गर्दाखेरि युरेनियम मागेका होइनन्, अन्तरिक्ष यान मागेका होइनन्, अक्षरमा लेखिएका कागजहरू मागेका हुन्, कानुनहरू मागेका हुन् र त्यो दिने कुरामा प्रधानमन्त्रीजीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ, पहिलो कुरो।
महामन्त्री शर्माले त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको नियुक्ति र शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा कार्यकारी निर्देशकको विषय चर्चामा रहेको भन्दै राजनीतिक भागबण्डा नभई योग्य व्यक्तिको नियुक्ति हुनुपर्ने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अध्यादेश मार्फत संघीय निजामती ऐन ल्याउने बताउनु भएको छ। पार्टीको बागमती प्रदेश स्तरीय प्रथम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उहाँले संघीय प्रहरी ऐन, संघीय कर्मचारी ऐन र शिक्षा विधेयकहरू संसद सञ्चालन हुन ढिलो भए अध्यादेश मार्फत ल्याउने बताउनु भएको हो।
वास्तवमा महत्त्वपूर्ण ऐनहरू, महत्त्वपूर्ण कानुनहरू, शिक्षा विधेयक जसले सङ्घीयताको कार्यान्वयनमा एउटा पाटो हो शिक्षा विधेयक, त्यो अहिले संसदको मिनी संसदमा विचाराधीन छ। त्यस्तै गरेर सङ्घीय कर्मचारी ऐन अर्को पाटो हो भने त्यस्तै गरेर सङ्घीय यो चाहिँ प्रहरी ऐन पनि अर्को पाटो हो। त्यस कारणले गर्दाखेरि म निवेदन गर्न चाहन्छु, हामी छिटोभन्दा छिटो सक्यो छिटै संसद बस्ने भयो भने त संसदबाटै यी विधेयकहरू पनि पारित गरेर ल्याउँला र कार्यान्वयन गराउँला।
उपसभापति गुरुङले काङ्ग्रेसभित्रै सरकारका सहभागी र सरकारमा सहभागी भएर पनि महत्त्वपूर्ण काम गर्न नसकेको गुनासो हुने गरेको भन्दै त्यसलाई ठाडै अस्वीकार गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मकैको खोया प्रहार भएको छ। शनिबार पोखराको अमरसिंह चौर स्थित खेल मैदानमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा दर्शक दीर्घाबाट लामिछानेमाथि खोया प्रहार भएको थियो। सो प्रहारपछि सभालाई सम्बोधन गर्दै लामिछानेले यो घटनाबाट प्रतिशोध नभई शिक्षा लिएको र आफूलाई प्रहार भएको खोया घरमा झुन्ड्याएर राख्ने बताउनु भएको छ। सभापति लामिछानेमाथि सभामा सहभागी लमजुङका 28 वर्षीय सन्तोष राणा भाटले मकैको खोया प्रहार गरेका थिए। उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राणा भाटमाथि अनुसन्धान भइरहेको कास्कीका प्रहरी प्रमुख मोहन बहादुर थापाले जानकारी दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। सुकुम्बासी, अव्यवस्थित बसोबासी र सुवासीका समस्या समाधानका लागि नयाँ ऐन ल्याउने प्रधानमन्त्रीको उद्घोष। 1.5 वर्षभित्र सारा देश उज्यालो बनाउने जिकिर। राष्ट्रिय सङ्कटपूर्ण अवस्थामा उभिएको काङ्ग्रेस सभापति देउवाको भनाई, पार्टीले नेतृत्वदायी भूमिकामा बसेर काम गर्न जरुरी रहेको उल्लेख। मुलुकको विकासका लागि एमालेको विकल्प नभएको महासचिव पोखरेलको दावी। सरकारले असंवैधानिक आर्थिक चलखेल गरेकाले बैंकले ब्याजदर बढाउनु परेको आरोप। प्रदेशलाई अधिकार सम्पन्न बनाउने गरी कानुन नल्याए सिंहदरबार घेर्ने काङ्ग्रेस महामन्त्री शर्माको चेतावनी। प्रदेश र स्थानीय तह सङ्घीय सरकारसँग रुष्ट। सुरक्षा परिषदद्वारा गाजालाई सहायता बढाउने प्रस्ताव पारित। युद्ध जारी रहे भोकमरीको खतरा रहेको संयुक्त राष्ट्रसङ्घको चेतावनी। र नेपाल सुपर लिग फुटबलमा बुटवल लुम्बिनीको जित, वीरगञ्ज युनाइटेड 1-0 गोल अन्तरले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको बताउनु भएको छ। शनिबार च्यासलस्थित आयोजित पार्टीको बागमती प्रदेश सम्पर्क कमिटिको दोस्रो अधिवेशन उद्घाटन गर्दै उहाँले सो दावी गर्नुभएको हो। महासचिव पोखरेलले मुलुकलाई बनाउने हो भने नयाँ राजनीतिक ध्रुवीकरण अपरिहार्य रहेको पनि बताउनुभयो।
म तपाईँहरूलाई भन्न चाहन्छु, राजधानीमा आउने जुनसुकै पार्टीका मान्छे भए पनि अब तपाईँहरू पुग्नु पर्दछ। देश जोगाउने हो भने, स्वाधीनता बलियो बनाउने हो भने एमाले रोज्नु पर्दछ भनेर भन्न सक्नु पर्दछ। हिजोको कहाँ थियो भन्ने कुरालाई अब बिर्सिदिउँ। देश बनाउने हो भने अब राजनीतिक ध्रुवीकरण अपरिहार्य छ।
उहाँले सरकारले असंवैधानिक आर्थिक चलखेल गरेकाले बैंकहरूले ब्याजदर बढाउनु परेको आरोप समेत लगाउनुभयो। नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी र पोलिट ब्युरो बैठक केन्द्रीय कमिटीमै समायोजन गरी गर्ने निर्णय गरेको छ। पार्टीको सचिवालय बैठकले पुस 9 र 10 गते बस्ने भनिएको स्थायी कमिटी र पोलिट ब्युरोको बैठकलाई केन्द्रीय कमिटीको बैठकसँगै समायोजन गरी बैठक एकै पटक गर्ने निर्णय गरेको हो। बैठक पुसको 11, 12 र 13 मा बस्ने निर्णय गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो।
हामीले राष्ट्रिय केन्द्रीय परिषदको बैठकमा पेश गर्ने विधानका मस्यौदाका सन्दर्भमा व्यापक छलफल गरेको छ। सचिवालय बैठकमा उठेका जिज्ञासा, प्रस्ताव र विचारहरूलाई समेटेर एउटा रिपोर्ट तयार गरिनेछ र केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गरिनेछ। केन्द्रीय कमिटीको बैठक 11, 12, 13 पौषको 11, 12, 13 राख्ने निर्णय गरिएको छ आज। त्योभन्दा अगाडि 9 र 10 गते बस्ने भनिएको स्थायी कमिटी र पोलिट ब्युरो बैठकलाई केन्द्रीय कमिटीको बैठकसँगै समायोजन गरी सबै बैठक एकै पटक 11, 12, 13 मा गर्ने निर्णय गरिएको छ।
सचिवालय बैठकमा उठेका जिज्ञासा, प्रस्ताव र विचारहरूलाई रिपोर्ट तयार गरेर केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरिने सो पार्टीले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र विस्तारका लागि जग्गा उपलब्ध गराउने प्रक्रिया अघि बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित प्रथम राष्ट्रिय प्रत्यारोपण सम्मेलनमा उहाँले प्रधानमन्त्रीको पटक पटकको निर्देशनपछि केन्द्रीय र केन्द्र विस्तारका लागि जग्गा उपलब्ध गराउने प्रक्रिया अघि बढेको बताउनुभयो। बिरामीको खच्चाखच हुने केन्द्र विस्तारका लागि भक्तपुर र नागार्जुनमा पनि छिट्टै जग्गा उपलब्ध गराउने प्रक्रिया अघि बढेको उहाँको भनाइ छ।
र स्वास्थ्यको क्षेत्रमा मिहिनेत गर्नुपर्छ। ल स्वास्थ्य मन्त्रीजी तपाईँ आफ्नो क्षेत्रमा अगाडि बढ्नुहोस्, मेरो साथ छ भनेर जस्तो सुकै कार्यक्रममा मैले आमन्त्रण गर्दा नि उहाँ आइदिनु भएको छ। र यही विषयमा पनि यो जग्गाको समस्या छ रे, ल के गर्ने तपाईँ हेर्नुहोस् भनेर मलाई निर्देशन पटक पटक दिनुभएको छ। म धन्यवाद दिन चाहन्छु। र अहिले यो प्रक्रिया अगाडि बढिरहेछ। अब यो टुङ्गोमा पुग्छ भन्ने मलाई लाग्छ। जहाँ भक्तपुरको कुरा हो, पूर्व मन्त्री महेश बस्नेतजीले एकपछि अर्को जग्गा हामी तयार छौँ भन्नुभएको छ। अहिले मलाई पनि सुटुक भन्नुभएको छ। नागार्जुनमा पनि त्यहाँको मेयर साहबले भन्नुभएको छ, मोहन बस्नेत। अब जग्गाको खिचलोमा अथवा यो अभावमा लामो समय अब हामी भौतार्ने बेला छैन, कुरा अगाडि बढिसक्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले आश्वासन दिइसक्नु भएको छ र यसलाई चाँडो टुङ्गोमा पुर्याउनका लागि स्वास्थ्य मन्त्रालयले कुनै पनि कसरत बाँकी राख्दैन र हामी अगाडि बढ्छौँ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले समाजका प्रगतिमा बाधक बन्नेहरूलाई अभियन्ता बन्ने चलन रहेको भन्दै व्यङ्ग्य गर्नुभयो। पाण्डेले सरकारले कैलालीको गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन गरेको निर्णय विरुद्ध लाग्नेहरू समाजको प्रगतिको बाधक भएको टिप्पणी गर्दै स्वास्थ्य सुधारको लागि प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीलाई अनसन बस्नेलाई नडराई र अनसन बस्नेसँग नडराई काम गर्न आग्रह गर्नुभयो।
यो सुदूरपश्चिममा हामीले प्रश्न गरेको बेलामा उत्तर दिनुभएको छ। त्यो सरकारको राष्ट्रको निर्णय हो। त्यो निर्णयका विरुद्ध एकजना डाक्टर त्यहाँ अनसन बस्न पुगे। मैले कता सुन्दैछु डाक्टरलाई लखेटेरे पनि भन्ने सुने, होइन? गलत बेलामा यस्ता मान्छेहरू जसले समाजको प्रगतिको बाधक छन् उनलाई अभियन्ता भन्ने पनि चलन छ, अभियन्ता भनेर लेख्ने पनि चलन छ, प्रचारबाजी गर्ने चलन छ, प्रशंसा गर्ने चलन छ। यही डाक्टरहरूकै रोहबाट गुरुजी तपाईँ कसिनुहोस् भनेर उचाल्ने पनि चलन छ। मलाई लाग्छ यसले राष्ट्रलाई प्रगति गर्दैन। अनसन गर्छु भन्नेहरूसँग नडराइकन, राजीनामा माग्ने कुराहरूसँग नडराइकन उहाँले आफ्नो स्टेप दह्रोसँग चाल्नु भएको छ। अगाडि बढ्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ।
केही समय अघि डाक्टर गोविन्द केसी सरकारले आफूसँग गेटामा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउने भनेर गरेको सम्झौता कार्यान्वयन गर्नुपर्ने लगायतका माग राखी अनसन बस्नु भएको थियो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालले देश जलवायु परिवर्तनका कारण सङ्कटमा पुगिसकेको बताउनु भएको छ। शनिबार भूमि हाम्रो भविष्य नामक संस्थाले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले अहिले जलवायु परिवर्तन भन्न छोडेर जलवायु सङ्कट नै भन्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले वातावरण संरक्षण र जलवायु परिवर्तनका मुद्दाहरूमा सरकार अझ गम्भीर हुनुपर्नेमा जोड दिनुभयो।
लेभलमा टेक्नोलोजीहरू डेभलप गरेर त्यो टेक्नोलोजीको सर्भिसेसहरू चाहिँ डेलिभर गर्नु पर्यो, त्यो कुराहरू छ होइन। अब टेक्नोलोजी क्यापासिटी भन्ने चिज पनि फाइनेन्स भयो भने डेभलप गर्न सकिन्छ भन्ने हिसाबले हेऱ्यो भने सबैभन्दा सेन्ट्रल कुरा चाहिँ नि फाइनेन्स नै हो। त्यो हिसाबले चाहिँ नि हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अहिलेको कोपको मेजर आउटकमको रूपमा जुन ट्रान्जिसनिङ अवे फ्रम फोसिल फ्युल भन्ने आएको छ, त्यसलाई हाम्रा चाहिँ नि पोलिसी स्ट्राटेजीले अलरेडी आत्मसात गरेको हुँदाखेरि हाम्रो पोलिसी स्ट्राटेजीमा जे गोलहरू सेट भएका छन् त्यो गोल मिट गर्ने दिशामा हामी कसरी बढी लाग्न सक्छौँ, त्यतातिर लाग्नुपर्ने चाहिँ नि अहिलेको आवश्यकता देखिन्छ।
त्यस्तै पूर्व विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहले जलवायु परिवर्तनको प्रभावबाट वातावरण बिग्रिँदा सबभन्दा बढी युवाहरूलाई असर परेको भन्दै समाधानको उपाय खोज्नुपर्ने बताउनुभयो।
बहुतै युवाहरू क्लाइमेट चेन्जको प्रभावबाट वातावरण बिग्रिँदाखेरि सबभन्दा बढी
इफेक्टेड तपाईँहरू हुनुहुन्छ, युथहरू। अब हाम्रो पुस्ता त शुद्ध हावा, म काठमाडौँको मान्छेहरू कथा सुनाइदिन सक्छु। म 2021 सालमा आउँदाखेरि यो काठमाडौँको वायु कति क्लिन थियो। आज बिहानै उठेको त चाइनाको air pollution is going very very high. अस्ति मात्र तपाईँहरूले सुन्नुभयो दिल्लीकोमा एयर पल्युसन बढेर स्कुलहरू बन्द गर्नु परेछ। त्यसैले यो अवस्था अहिले जुन छ नि पल्युसनको बेलामा तपाईँहरूलाई थाहा छ कि अहिले ग्लोबल रूपमा चाहिँ तिनवटा चाहिँ ग्लोबल क्राइसिसको रूपमा लिएको छ। First is the climate change. Climate change केले भइरहेछ? यो सबै फ्युसन्स फ्युलले। त्यसले गर्दा के हुन्छ? टेम्परेचर बढ्छ। टेम्परेचर बढ्दा नेपाल सबभन्दा प्रभावित हुन्छ।
जलवायु परिवर्तनको बारेमा दुबईमा हालै विश्व सम्मेलन सम्पन्न भएको सन्दर्भमा कार्यक्रम फलदायी हुने आयोजकले अपेक्षा गरेको छ। जनवरी 21 तारिकका दिन भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरमा भगवान रामको प्राण प्रतिष्ठा हुने अवसरमा जनकपुर धामबाट भार पठाउने तयारी थालिएको छ। जानकी मन्दिरका महन्त राम तपेश्वर दासको संयोजकत्वमा स्थानीय प्रदेश र सङ्घ गरी कुल 11 सदस्य जनकपुर धाम अयोध्या भार यात्रा समिति समेत गठन गरेको हो। मिथिला परम्परा अनुसार छोरीको नयाँ घर बन्दा हुने घरबासमा माइती पक्षबाट आभूषण, लत्ता कपडा र वर्षभरिको खानाको सामग्री पठाउने गरिन्छ। सोही अनुरूप जानकीजीको माइती पक्ष जनकपुर धामबाट ती सामग्रीहरू पठाउने लागि जानकी मन्दिरका उत्तराधिकारी महन्त तथा समितिका सञ्चालक राम रोशन दास वैष्णवले जानकारी दिनुभयो।
पहिल बेर दर्ज होबऽ लेल एकटा ई त्रेता युग के बाद ई वर्तमान में राम जी के घर वास्ते हमसब सौगात रूप में भार लऽ जाइ छी। एहिमे इच्छुक व्यक्ति जे भी सामग्री देबै, हमसब परसूसँ विधिवत स्टॉल राखि देबै जे एहिठामके जनकपुरके किछु लोकसब ओहिठाम रहथिन, हमर जे जिम्मेवारी लेलखिन एहिठाम जनकपुरवासी सब, और ओहिठाम अहाँ सब विधिवत बुझेबै। और हम सम्पूर्ण जेना बेटीके बहिनके बियाहके बाद हमसब दहेज जेना दै छियै, जेना घरवासमे दहेज दै छियै, वही रूपसँ हमसब हर चीज हर सम्भव लऽ जायके प्रयास रहतै।
शनिबार जानकी मन्दिरमा बसेको सर्वपक्षीय बैठकले जनकपुर धामबाट 4 तारिकमा भार पठाउने भएको छ। जनकपुरवासीहरूलाई विभिन्न प्रकारका फलफूल तथा अन्य सामग्री सहयोग गर्नका लागि आग्रह गरिएको छ। हरिबहादुर बुढा मगर फाउन्डेसनले सगरमाथा आरोहणका क्रममा सहयोगी बनेर जाँदा ज्यान गुमाउनेका परिवारलाई निरन्तर सहयोग गर्ने घोषणा गरेको छ। फाउन्डेसनले सहयोग स्वरूप यस वर्ष सगरमाथा आरोहणका क्रममा सहयोगी बनेर जाँदा ज्यान गुमाएका 6 जनाको परिवारलाई सहयोग गरेको हो। ललितपुरको रेड्डी लाउन्जमा एक कार्यक्रम बीच फाउन्डेसनले शनिबार मृतकका परिवारका सदस्यलाई जनही 1-1 लाख रुपैयाँ सहयोग गरेको छ। सहयोग हस्तान्तरण गर्दै हरिबहादुर बुढा मगरले सगरमाथा आरोहण गर्नेहरूको सहयोगी बनेर जाँदा ज्यान गुमाउनेका परिवारलाई हरेक वर्ष सहयोग उपलब्ध गराउने बताउनुभयो।
केही पनि जसलाई सहयोग चाहिन्छ उनीहरूको लागि एउटा सानो सहयोग गर्नलाई यो इस्टाब्लिस गरेको। यो एसबिएम फाउन्डेसनबाट एउटा एभरेस्ट ग्रान्ट भन्ने सुरु गरेको छु, जसले चाहिँ जो शेर्पा र गाइडहरू जो एभरेस्टमा कुनै कारणवश उहाँहरू बित्नु भएपछि उहाँहरूको परिवारलाई सपोर्ट गर्नलाई एउटा क्यास ग्रान्ट बनाइएको हो। यो एभरेस्ट ग्रान्ट चाहिँ प्रत्येक वर्ष जसले एभरेस्टमा उहाँहरूको जीवन गुमाउनुहुन्छ उहाँहरूको परिवारलाई सहयोग गर्नेछ प्रत्येक वर्ष।
बुढा मगरले आफू कुनै चर्चाको लागि भन्दा पनि अपाङ्ग सचेतनाका लागि सगरमाथा आरोहण गरेको बताउनुभयो। कानुन व्यवसायीहरूले न्यायालयप्रतिको जनआस्था बढाउनका लागि छिटो छरितो न्याय सम्पादनको काम हुनुपर्ने बताएका छन्। शनिबार नेपाल बार एसोसिएसनको 68औं स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा भेला भएका कानुन व्यवसायीहरूले न्याय पाउने कुरा खर्चिलो हुन नहुने आवश्यकता पनि औल्याएका छन्। वरिष्ठ अधिवक्ता उषा मल्लले न्यायालयमा जन आस्था अभिवृद्धिका लागि राजनैतिक हस्तक्षेपको अन्त्य हुनुपर्ने बताउनुभयो।
अभिवृद्धि हुन गाह्रो भएको चाहिँ धेरै यहाँनिर जति पनि मुद्दा मामिलाका कुराहरू आउँछ त्यसलाई राजनीतिकीकरण गरिएको छ क्या, राजनीतिकरण भइराखेको पनि छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति जनआस्था, जनताले छिटो छिटो न्याय पाइ नराखेको अवस्थामा होइन, न्याय खर्चिलो भइराखेको अवस्था हुँदाखेरि जनतालाई अलिकति न्यायप्रति चाहिँ अविश्वास हुनु स्वाभाविक नै हो। न्यायालयप्रतिको विश्वास खस्कनुमा वकिल र वकालतको मात्रै भूमिका चाहिँ हुँदैन, त्यो न्यायालयभित्र सम्पूर्ण न्यायपालिकाकै भित्रको चाहिँ नि कुराहरू हुन्छ होइन। वकिल पनि अब सबै वकिललाई यसमा मुछिन पनि मिल्दैन, केही वकिलहरू पनि छन्। हामी सबै कानुन व्यवसायीहरू सबै नै एकदम स्वच्छ छौँ म भन्दिनँ होइन, केही कानुन व्यवसायीहरूको कारणले गर्दाखेरि यस्तो भएको देखिएको हो।
त्यस्तै बार एसोसिएसनकी महासचिव अन्जिता खनालले न्याय सम्पादनको कामलाई छिटो छरितो बनाएर न्यायालयप्रति जनविश्वास बढाउने सकिने बताउनुभयो।
अदालत यदि त्यस्तो हुन चाहिँ गयो भने त्यसरी जनआस्था चाहिँ अदालतको जनआस्था गिर्दै गरेको अवस्थामा त्यो अदालतको आस्थालाई अझ अदालतको आस्था जोगाइराख्नका निम्ति नेपाल बारको महत्त्वपूर्ण भूमिका रहन्छ र खास गरिकन भुइँ मान्छेको यहाँले भने जस्तो खास गरिकन भुइँ मान्छेलाई न्याय निरूपण गर्ने गराउने प्रयत्नमा नेपाल बार रहन्छ र अदालतले पनि त्यो किसिमको भोलि त्यो किसिमबाट अगाडि बढ्नुपर्ने अवस्था हुन आउँछ।
कार्यक्रममा सहभागीहरूले न्यायालय कानुनी राज्यको अवधारणा अनुसार चल्नुपर्नेमा जोड दिएका थिए। निज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले युवाहरूको सपना पूरा गर्ने अवसर नेपालमा नै रहेको बताउनु भएको छ। शनिबार नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चले आयोजना गरेको स्टार्टअप फेस्ट 2023 कार्यक्रममा बोल्दै अर्थमन्त्रीले युवाहरूको हरेक सपना पूरा गर्ने अवसर नेपालमा रहेको भन्दै विदेशमा नै जानुपर्छ भन्ने मानसिकताबाट बाहिर आउन आवश्यक रहेको बताउनुभयो।
हाम्रो चाहिँ सपनाहरूलाई कन्भर्ट गर्ने अवसर यहीँ छ। तर चाहिँ आवश्यकता छ सूक्ष्म दृष्टिले इनवर्ड हेर्ने, त्यो सूक्ष्म दृष्टिको आवश्यकता छ। आँखै बन्द गरेर यहाँ त केही छैन, हेर्ने कामै छैन भनेर बाहिर मात्रै जाने सोच राख्ने हो भने you will not see anything. तर आँखा खोल्ने हो भने त प्लेन्टी अफ अपर्च्युनिटिज।
अर्थमन्त्री महतले पछिल्लो समय विभिन्न समस्याबाट गुज्रिएको अर्थतन्त्र सकारात्मक रूपमा सुधार हुँदै गएको पनि दावी गर्नुभयो। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले स्वदेशी वस्तुको प्रयोग गर्न आम उपभोक्तालाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मुख्य सचिव अर्यालले आम उपभोक्ताले स्वदेशी उद्योगको उत्पादन प्रवर्धन गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाली वस्तु उत्पादनका लागि चाहिने पूर्वाधारको विकासमा सरकारले भरपूर सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
उद्योगीहरूले मात्रै गरेर पनि हुँदैन, हामी उपभोक्ताहरूले, म एज अ कन्ज्युमर पनि भन्दैछु, उपभोक्ताहरूले पनि सँगसँगै साथ दिनुपर्छ। सरकारले उत्पादनलाई र बजारीकरणलाई सहयोग गरिदिने हो। उत्पादनलाई बढाउनको लागि सरकारले पूर्वाधारको तर्फबाट के गरिदिन सक्छ त्यो गर्ने। सरकार फेरि आफै उत्पादन गरेर निजी क्षेत्रसँग कम्पिट गर्ने पक्षमा चाहिँ छैन अहिले। विगतमा कुनै बेला गरियो होला होइन, हामी कम्पिट गर्दैनौँ। तर के त भन्दाखेरि उत्पादनका लागि चाहिने पूर्वाधारहरू हुन्छ, जुन कहिले कुनै भौतिक पूर्वाधारका कुरा होला, कहिले संस्थागत पूर्वाधार भनेको कानुनी पूर्वाधारहरू पनि होला। त्यो पाटोमा चाहिँ हामी भरपुर सहयोग गर्छौँ। उत्पादन उहाँहरूले गर्नुहुन्छ अनि सरकारबाट नहेरिकन एउटा उपभोक्ता म र एउटा उपभोक्ता यहाँ सबैले चाहिँ नेपाली वस्तुहरूलाई उपभोग गर्ने बानी बसाल्दै जानुभयो भनेदेखि अनि हामी यसमा सफल हुन्छौँ। होइन भनेदेखि त यसो स्वदेशीको लोगो, यसो त्यहाँ गैँडाको चिन्ह देखियो त्यो रहेछ भनेर मात्रै हामी चित्त बुझाएर चाहिँ हुँदैन।
कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले स्वदेशी वस्तुको उत्पादनमा सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो।
लग्जरी प्रोडक्ट्स र कुनै चिज आयात गर्नलाई त रोकिया हुँदैन, तर हाम्रो उद्देश्य हुन्छ कि उत्पादनमै अलिकति सपोर्ट गरौँ। त्यस्ता अब केहीहरू प्रोडक्ट्सहरूमा बिस्तारै हामी गएका आत्मनिर्भर हुँदै गएका छौँ। जुत्तामा पनि सर्ट अफ जुन हामीले डेटा पाइरहेका छौँ, हामी आत्मनिर्भर उन्मुखै छौँ, होइन। अब अरू धेरै कुराहरू छन्, जस्तो जुसहरूमा केही गभर्मेन्टले पोलिसिस दियो, जुसका 5-6 वटा उद्योग लागे, अहिले केही जुस उद्योगहरूले निकासी पनि गरिरहेछ। अब टाइल्सका उद्योगको कुरा गरौँ, गभर्मेन्टको एउटा सर्टन पोलिसी सपोर्ट पाएपछि अहिले 6वटा टाइलका उद्योग अन्डर कन्स्ट्रक्सन छ। त्यसमध्ये हामीले एउटा उद्योगमा विदेशी लगानी समेत आएको छ र हामी केही समयमा टाइल्समा आत्मनिर्भर पनि हुन्छौँ। र त्यो सपोर्ट पाइसकेपछि पिपल स्टार्टेड आइडेन्टिफाइङ त्यसको र मटेरियल पनि हामी कहाँ उपलब्ध छ भन्ने कुरा पनि आइडेन्टिफाई भएको छ कि होइन। त्यस्ता प्रडक्ट्सहरूमा हामीले एक्सपेक्टेसन भनेपछि यो स्वदेशी र मेक इन नेपालको कुरा गर्दै गभर्मेन्टको हामीलाई चाहिन्छ एउटा पोलिसी सपोर्ट, that's it.
अध्यक्ष अग्रवालले सरकारले उद्योग मैत्री नीति निर्माणमा ध्यान दिन सके व्यवसायलाई थप सहज हुने पनि बताउनुभयो। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सुनको 32औं वार्षिक साधारण सभा शनिबारबाट सुरु भएको छ। साधारण सभाले आगामी 4 वर्षको लागि सञ्चालक समिति र लेखा सुपरिवेक्षण समिति चयन गर्नेछ। लामो समयदेखि सहकारी क्षेत्र ठूलो समस्यामा परेको भन्दै बहस विमर्श तथा छलफल भइरहेको बेला सहकारी कर्मी भने विभाजित भएका छन्। आइतबार हुने नेप्सुनको निर्वाचनबाट नेतृत्व हत्याउन दुईजना आकांक्षी प्रतिस्पर्धा देखिएका छन्। नेप्सुनका वर्तमान अध्यक्ष परितोष पौडेल र वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालबीच भिडन्त हुने लगभग पक्का भएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायली आक्रमणले गाजाभित्र मानवीय सहायता वितरणमा ठूलो अवरोध खडा गरिरहेको बताएका छन्। इजरायलको आक्रमणले गाजाभित्र मानवीय सहायता वितरणको ठूलो अवरोध खडा गरिरहेको बताएका हुन्। गाजामा प्रभावकारी सहायता सञ्चालनका लागि सुरक्षा र सुरक्षाका काम गर्न सक्ने कर्मचारी, लजिस्टिक क्षमता र व्यावसायिक गतिविधि पुनः सुरु गर्न आवश्यक रहेको उनको भनाइ छ।
Trucks from the Egyptian Red Crescent, the UN, and other partners that are allowed to unload aid across the border. This is a mistake. The real problem is that the way Israel is conducting this offensive is creating massive obstacles to the distribution of humanitarian aid inside Gaza. An effective aid operation in Gaza requires security, staff who can work in safety, logistical capacity, and the resumption of commercial activity. These four elements do not exist.
संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदले गाजा पट्टीमा थप सहायता पुर्याउन अनुरोध गर्ने प्रस्ताव पारित गरेको छ। साथै राष्ट्रसङ्घले युद्ध जारी रहे गाजामा भोकमरीको खतरा रहेको चेतावनी दिएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद शिवजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। नेपाल सुपर लिग फुटबलमा एफसी बुटवल लुम्बिनीले वीरगञ्ज युनाइटेड एफसीलाई हराएको छ। शनिबार त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा भएको खेलमा बुटवलले वीरगञ्जलाई 1-0 गोलले हरायो।
खेलको इन्जुरी समयमा गोल गर्दै बुटवलले सान्त्वना जित निकालेको हो। बुटवलका चन्दन दासले गोल गरेका थिए। प्लेअफमा पुग्न वीरगञ्जलाई यो खेल जित्नै पर्ने थियो, तर हारेर प्रतियोगिताबाट बाहिरिएको छ। बुटवल पनि प्लेअफमा पुग्न सकेन। यो जितसँगै बुटवलले 8 खेलमा 10 अङ्कसहित तालिकाको 5औं स्थानमा रहेर प्रतियोगिता अन्त्य गरेको छ। वीरगञ्ज 8 खेलमा 8 अङ्कसहित 7औं स्थानमा रहेको छ। वीरगञ्जमा जारी दोस्रो संस्करणको pro club cricket championship T20 प्रतियोगितामा नेपाल पुलिस क्लबले पहिलो जित हात पारेको छ। नारायणी रङ्गशालामा सञ्चालित सो प्रतियोगिता अन्तर्गत शनिबार भएको पहिलो खेलमा भारतको युपी 11लाई 6 विकेटले पराजित गर्दै पुलिसले पहिलो जित हात पारेको हो। यो जितसँगै पुलिसले 2 अङ्क बटुलेको छ। टस जितेर पुलिसले पहिले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रेको युपी 11ले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 88 रनको योगफल जोडेको थियो। पुलिसले 14.2 ओभरमा 4 विकेट गुमाएर भेटायो। प्रतियोगिता यही पुस 14 गतेसम्म सञ्चालन हुनेछ। भारतको देहरादुनमा भएको सातौं अन्तर्राष्ट्रिय टेक्वान्डो प्रतियोगितामा बाँकेका 16 जना खेलाडीले पदक हात पार्न सफल भएका छन्। उत्तराखण्ड टेक्वान्डो एसोसिएसन तथा युपी गुडविल तेक्वान्दो एसोसिएसनको संयुक्त आयोजनामा सो प्रतियोगिता सञ्चालन गरिएको थियो। प्रतियोगितामा 12वटा देशका खेलाडीले प्रतिस्पर्धा गरेकोमा बाँकेका खेलाडीले 7 स्वर्ण, 5 रजत र 4 काँस्य पदक प्राप्त गरी नेपाललाई दोस्रो स्थानमा ल्याउन सफल भएको हो। दोस्रो स्थान हासिल गर्दै रजत पदक प्राप्त गर्ने खेलाडीहरूमा तर्कराज देवकोटा, जुनु पासी, बिएन्सा कक्षेपति तथा तृतीय स्थान हासिल गरेर काँस्य पदक प्राप्त गर्नेमा युवराज सिंह ठकुरी, हरकेश सिंह पाण्डे, अभिनव चौधरी रहेका छन्। अस्ट्रेलियाको सिडनीमा आयोजित हुन लागेको प्रथम अजी फाइनान्स अन्तर्राष्ट्रिय पुरुष भलिबल कपको सम्पूर्ण तयारी पूरा भएको छ। आयोजक the Gorkha sports club अस्ट्रेलियाका अध्यक्ष दिपेन राईले पहिलो संस्करणको प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको छ। प्रतियोगितामा नेपाली समुदायका विभिन्न 14 टोलीको सहभागिता रहनेछ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा अस्ट्रेलियाको नेसनल स्पोर्ट्स हल लाकेम्बामा हुनेछ। प्रतियोगिताको विजेताले 3005 अस्ट्रेलियन डलरसँगै कप मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। दोस्रो हुनेले 1505 अस्ट्रेलियन डलर र तेस्रो हुने टोलीलाई 505 अस्ट्रेलियन डलरसँगै कप मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ। आजका खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियोतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सुकुम्बासी, अव्यवस्थित बसोबासी र स्ववासीका समस्या समाधानका लागि नयाँ ऐन ल्याउने प्रधानमन्त्रीको उद्घोष। 1.5 वर्षभित्र सारा देश उज्यालो बनाउने जिकिर। राष्ट्र सङ्कटपूर्ण अवस्थामा उभिएको काङ्ग्रेस सभापति देउवाको भनाई, पार्टीले नेतृत्वदायी भूमिकामा बसेर काम गर्न जरुरी रहेको उल्लेख। मुलुकको विकासका लागि एमालेको विकल्प नभएको महासचिव पोखरेलको दावी। सरकारले असंवैधानिक आर्थिक चलखेल गरेकाले बैंकले ब्याजदर बढाउनु परेको आरोप। देशलाई अधिकार सम्पन्न बनाउने गरी कानुन नल्याई सिंहदरबार घेर्ने काङ्ग्रेस महामन्त्री शर्माको चेतावनी। प्रदेश र स्थानीय तह सङ्घीय सरकारसँग रुष्ट। सुरक्षा परिषदद्वारा गाजालाई सहायता बढाउने प्रस्ताव पारित। युद्ध जारी रहे भोकमरीको खतरा रहेको संयुक्त राष्ट्रसङ्घको चेतावनी। र नेपाल सुपर लिग फुटबलमा बुटबल लुम्बिनीको जित, वीरगञ्ज युनाइटेड 1-0 गोल अन्तरले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।